हजुरलाई सधैँ मैले टिकटकमा देखिरहन्थेँ, युट्युबमा देखिरहन्थेँ, हजुरको गीतहरू पनि सुनिरहेको हुन्थेँ। आज फाइनली भेट हुँदाखेरि एकदम नसोचे जस्तो भइरहेछ कि।
तपाईँको नाम चाहिँ के अरे?
पनि यति धेरै। मेरो नाम राजन।
ए राजन है, हुनसक्छ होला।
बिहे गर्ने सोच त छ नि हजुरको होइन?
हजुर, तपाईँ त पुरा पत्रकार जसरी नि सोध्नु भयो।
सूर्य हुन्छ यहाँको खानाहरू।
त्यो
सूर्य खानु, भिडियो बनाउने समय हुन्छ, खाने पनि समय हुन्छ क्या।
ल खाँदै भिडियो बनाउनु ल, त्यो चाहिँ एउटै टाइम भयो नि त, त्यो एउटै टाइम भयो नि त।
खाँदै खाने भिडियो, खानामा ध्यान दिनु छैन।
मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देख्या थिएँ। म केही बोल्दिनँ है।
हस्, केही बोल्नु परेन, खानु तपाईँ फर्स्टमा खानु, त्यसपछि बोलाउनु
हजुर खानुहोस्।
आफूलाई सम्हाल्न सकिन, तिमी हुनेछौ मेरो मनमा।
ल, पछि पछि नि भेट्न पाए हुन्थ्यो है।
हस् हस्, भेट भइहाल्छ नि।
हेलो साथीहरू, म चाहिँ अहिले कोसँग भेट्न जान खोजिरहेको छु भने समीक्षा अधिकारीसँग टक्क भेट्न जान खोजिरहेको छु। उहाँ हाम्रो हेटौँडाको सुषमाज ब्युटी पार्लरमा मेकअप गरिदिनुहुन्छ महोत्सव जानको लागि। महोत्सव जाने टाइम पनि हुन लागिसक्यो है। टक्क अहिले बुद्ध चोकको यतापट्टि साइडमा सुषमाज ब्युटी पार्लर भन्ने छ, टक्क यहाँ जान खोजिरहेको छु। अघि मैले उहाँसँग पनि टक्क भेटेको थिएँ अनि म मेकअपमा जान हतार भइसक्यो भन्नुभएको थियो, त्यही भएर म चाहिँ टक्क यहाँ जान खोजिरहेको छु। उहाँ हुनुहुन्छ कि हुनुहुन्न I don't know है, तर म टक्क भित्र छिर्न थालिसकेको छु। ओके, माथि माथि जाउँ। Okay okay, Sushma's beauty parlour. यहाँ समीक्षा अधिकारीको मेकअप सकेको बाँकी छ, कति बेला लाग्छ अब?
बाँकी छ, एकछिन टाइम लाग्ला।
ए ल, सुषमाज ब्युटी पार्लरमा फर्स्ट टाइम छिर्दैछु। हेटौँडाको एकदम पपुलर ब्युटी पार्लर हो यहाँ चाहिँ होइन, एकदम देख्न सक्नुहुन्छ मेडलै मेडलहरू छ। ओके गाइस, प्रतीक्षाम फलम मिष्टान्नम भने जस्तै उहाँले चाहिँ टक्क मेकअप गर्दै हुनुहुन्छ, म चाहिँ यता प्रतीक्षा गरेर बसिरहेको छु। यो साइडमा हुनुहुन्छ। पानी, thank you. ल गाइस, हाम्रो म्याडम रेडी भइसक्नु भएको छ, यता टक्क मेकअप गरेर उहाँहरू सबैजनाले मेकअप गर्नुभएको छ। ल हेर्नुहोस् त, वाउ कति राम्रो देखिनु भएको।
ए सरी,
ल खिच्नु, आर्टिस्ट होइन, ब्युटिसियन। वा वा वा, लाल लाल चढ्यो उहाँलाई। ओके दाइ, लिन आउनुभयो तपाईँ?
हजुर।
ल ठिक छ, बडीगार्ड होइन?
हजुर, म चाहिँ बडीगार्ड, उहाँलाई लिन आउनु भएको, रिसिभ गर्न आउनु भएको। हाम्रो गाडी तल छ, अब 5 मिनटमा हिँडिहाल्छ।
गाडी तल। ल त्यो गाडीमा म पनि सँगै जानुपर्छ है, किनकि उहाँसँगै टक्क भिडियो बनाउँदै जानुपर्छ।
हुन्छ हुन्छ, 5 मिनट पछि हिँडिहाल्छु हामी।
मेरो बाइकमा जाउँ भने त्यहाँ ढिला हुन्छ क्या, जामसाम हुन्छ, फेरि गेटमा पास सास देखाउनु पर्छ।
हजुर, हुन्छ हुन्छ।
ल
के राम्रै देख्नु भएको छ।
ल साथीहरू, हामी चाहिँ अब महोत्सव जान खोजिरहेको छौँ सबैजना। ल अन्धकार भइसक्यो तैपनि।
भइसक्यो।
ओ my God. ल हामी टक्क गाडीमा जान खोजिरहेको छौँ समीक्षा अधिकारीसँग।
अघि पनि आयो नि त्यो प्रेरणाजीले लिन आयो।
ल साथीहरू, हामी महोत्सव छिरिसकेको छौँ।
प्लेनमा आउने हो नि त,
ओ my God. ल यता हुनुहुन्छ हाम्रो समीक्षा अधिकारी।
गाडीमा जाने
कि आज राति नै जाने?
सिधै सिधै ऊ अगाडि।
ल महोत्सवमा आइसक्यौँ हामी।
पक्कै पनि एकदमै अलिकति चिनाइ पनि है।
ल गाइस, हामी महोत्सवको स्टेजमा आइसकेको छौँ।
सबैजना नाचेर साथ दिनुभएको छ, सबैजना झुमेर साथ दिनुभएको छ। सम्पूर्ण I love you है। ल म एउटा सेल्फी लिन्छु ल।
आउनु पऱ्यो नि त दाइ यार, भ्याइँदैन फेरि। ल आउनु भएको छ हाम्रो।
ओके ल है, मकवानपुर कराउनु पर्यो हल्ला, चाहे म भिडियो पनि गर्छु, एउटा सेल्फी पनि लिन्छु ल। सबैजनाले मोबाइल उठाउनु होला, हात मिलाएर उठाउनु होला है। मोबाइल पक्कै पनि सबैजना सँगै छ होला। ल सबैजना मोबाइलको बत्ती बाल्नुहोस् प्लिज। फेरि अरू है यता पनि ल, म पालै पालो खिचौँ ल। ल सबैजना है मकवानपुर, I love you Makwanpur Hetauda.
ल आइसक्नु भएको छ।
फेरि वास गरेको अब भिडियो है, म 1 2 3 गो भन्छु, म I love you Hetauda भन्छु।
डेभिड भण्डारीज्यूलाई पनि म स्टेजको अग्रभागमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि म
यो गीत गाउँ कि के तपाईँहरूलाई नाच्न हतार छ भन्नुहोस् त? तपाईँहरूकै चोइसमा चल्छु है म। यो एउटा लास्ट गाउँछु अनि त्यसपछि कन्टिन्यू नाच्ने हुन्छ है। ल नबोली नबोली ट्र्याक प्ले गरिदिनु होला। सुनिनँ है मैले।
ओके, सो रमाइलो भइरहेको छ कि छैन हेटौँडा? अब के गर्ने, यति ब्युटिफुल, यति राम्री समीक्षालाई हामीले बिदाई गर्ने हो त?
हेलो हेलो,
हेलो, हजुरको एकदम बिग फ्यान हो म है।
thank you so much, एकदम खुसी लाग्यो।
हजुरलाई मैले फर्स्ट टाइम देख्दैछु, सधैँ टिकटकमा देख्थेँ, टिभीतिर देख्थेँ, आज रियलमा देख्नु पाएको छु, एकदम नै खुसी भएको छु।
हजुर हजुर, अँ हजुर हजुर,
म भ्लग पनि बनाउँछु, केही भन्दिनँ अरूलाई। ल
त्यही त हजुरले भ्लग बनाउनु हुँदो रहेछ, मैले थाहा पाइसकेँ। अनि तपाईँको युट्युब च्यानल के हो?
RPA vlog, ए भ्लग।
RP आरपिए भ्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि उहाँको चाहिँ भ्लगहरू राम्रो बनाउनुहुन्छ अरे उहाँले। अब म पनि हेर्छु मेरो आएपछि है।
ल तपाईँलाई मैले फलो गराएको छु, सक्नुहुन्छ भने फलो ब्याक दिनु पऱ्यो है। ल ओके, ल एउटै स्टेजमा टक्क
ल यता आउने, यता
मैले हजुरलाई त्यहाँनिर है।
तपाईँ अलि यता आउनु त
पर्ने।
भाइ, छोड न।
ल ओके,
ए ल ल ल,
लाइट किन निमायो? ल यता हेर्नु। ल
होइन उयोबाट खिचेर सेयर गर न, कहाँ अनि डबल डबल खिचिरहन्छ। ल ल अबिना आऊ, तिमी आऊ।
फोटो खिच्न भ्याइन रहेछ यहाँ है। लास्टमा फोटो त मैले खिचेको छैन के अरे।
ल अबिना आऊ, ल अबिना आऊ, ल ल ल बस। ओहो
कसको?
अविना दिदी के छ हालखबर हजुरको? मेरो अल गुड। म अहिले साउन्ड चेक गर्छु होइन, भोलि 12 बजे, 12 बजीभन्दा अगाडि नै गर्छु।
ल ल बस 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 बस, ठिक छ। ल ल ल ल मान्छे उयोबाट खिचिदिन्छु कि जाउँ न।
मेरो नि खिचिदिनु ल तपाईँकोबाट हो।
ल म त मेरो फोटो खिच्न पाएन।
ल ल ल जाउँ जाउँ तिमी। ए यो पर्दैन कि उयोबाट खिच्नु। ल ल ल एकदम ठिक छ, ल भेरी गुड। उयोबाट ल
भ्याइन रहेछ है मान्छेलाई फोटो खिच्न। ल ल ल खै बस्नु दिदी, सुषमा दिदी।
ठिक छ नि बाबु, म त खिचिसकेँ।
कति प्याक
योबाट सेयर गर न भन्छु म, अब कहाँ घरि घरि। Thank you Samiksha.
ल साथीहरू, मेला महोत्सव सकिसकेपछि हाम्रो गायिकालाई टक्क भेट्नको लागि म चाहिँ फेरि आइसकेको छु हाम्रो सुषमाज ब्युटी पार्लरमा। यहाँ चाहिँ म टक्क वेट गर्छु म 5-10 मिनट, किनभने उहाँ चाहिँ अहिले लुगा फेर्दै हुनुहुन्छ अरे, मेकअपहरू मेट्दै हुनुहुन्छ। टक्क म आइसकेको छु, यहाँ हुनुहुन्छ सुषमा दिदीसँग मैले टक्क कन्ट्याक्ट गरेर हाम्रो समीक्षा अधिकारीसँग म फेरि पनि भेट्न खोजिरहेको छु राति। त्यसपछि उहाँलाई के के हेल्प पर्छ, रातिको हेल्पहरू, खानासाना यताउति उहाँलाई म एकदम हेल्प गर्छु। ओके, भित्र जाऊँ, के के भन्नुहुन्छ उहाँहरूले। ल गाइस, ल साथीहरू, लामो इन्तजारपछि फाइनली भेट भएको छ उहाँसँग।
हेलो।
हेलो हेलो, एकदम खुसी भएको छु म है।
हजुर हजुर।
हजुरलाई सधैँ मैले टिकटकमा देखिरहन्थेँ, युट्युबमा देखिरहन्थेँ, हजुरको गीतहरू पनि सुनिरहेको हुन्थेँ। आज फाइनली भेट हुँदाखेरि एकदम नसोचे जस्तो भइरहेछ कि कसरी भेट भयो भन्ने भइरह।
हो र।
कति राम्रो मान्छे हुनुहुँदो रहेछ है।
Thank you so much. तपाईँको हेर्ने आँखा राम्रो होला सायद है। अनि
होइन, मान्छे नि एकदम राम्री हुनुहुन्छ, मैले मात्रै होइन कि सबैले राम्री भन्छ नि त, राम्री हुनुहुन्छ नि त होइन।
हो, thank you.
मैले मात्रै राम्री भने भए त मैले गफ दिएँ भने जस्तो हुन्थ्यो होला।
हजुर हजुर। ठिक छ, हुन्छ, खुसी लाग्यो मलाई पनि भेट्न पाउँदा। अनि हेटौडाको माया देखेर चाहिँ धेरै खुसी लाग्यो। अब प्रोग्राम पनि एकदम राम्रो भयो अनि धेरै माया गर्ने शुभचिन्तकहरू हुनुहुँदो रहेछ यहाँ।
रमाइलो भयो।
अनि हेटौडामा चाहिँ मेरो यो फर्स्ट टाइम पनि हो। अब बाटो त हिँडिरहेको हो, तर प्रोग्राम चाहिँ मेरो जुरेको थिएन।
ए
पहिला अब कुराहरू हुने, तर कहिले मेरो मिल्थेन, कहिले त्यस्तै त्यस्तै हुन्थ्यो कि, त्यो भएर चाहिँ फर्स्ट टाइम नै हो।
हो, हजुर फर्स्ट टाइम जस्तो लाग्छ मलाई।
अनि आउन मन पनि थियो, सो फाइनल्ली आज प्रोग्राम भएको छ, एकदम रमाइलो भयो। सायद सबैजनाले इन्जोय गर्नुभयो होला, अनि खुसी लाग्यो मलाई पनि।
ठिक छ, हजुरसँग पहिलो भेट हो मेरो, योभन्दा अगाडि बरु अरू दिदीहरूसँग भेट भएको थियो होइन।
हजुर हजुर।
अब हिजो रचनासँग पनि भेट भयो, दुर्गेश दाईसँग पनि भेट भइरहेको थियो, अनि एलिना दिदीसँग नि महोत्सव हेर्न त्यो, अनि के क्रिकेट हेर्न पनि गएको थिएँ 3-4 दिनै।
भोलि पनि भेट हुन्छ होला उहाँसँग त। ल हजुर हजुर।
उहाँसँग एकदम राम्रोसँग भ्लग बनाइयो, खाजा खान कता कता हिँड्यो।
ए हजुर हजुर।
ल हजुरसँग यति भेट हुँदा नि एकदम खुसी लागिरहेछ।
हस् हस्, ल हस् हस्, भेट भइहाल्छ नि।
ल पछि पछि नि भेट्न पाए हुन्थ्यो है।
हामी कति नै ऊ छौँ र हाम्रो नेपाल सानो छ, हामी भेट
होइन, हजुर जस्तो मान्छे त भ्याइ नभ्याइ हुन्छ नि त, कता कता हिँड्नुपर्छ, हामी जस्तो बेरोजगारी होइन नि त। अब तपाईँलाई फोन आइरहन्छ स्टेजहरूबाट प्रोग्राम गर्नको लागि, गीत रेकर्ड गर्नु पऱ्यो, भ्याइ नभ्याइ हुन्छ नि त।
त्यस्तो होइन। हजुर। हजुर हजुर, हुन्छ। सो फेरि पनि भेट हुन्छ अवश्य पनि।
ल हेर्नुहोस् त, 2 मिनट यति राम्रोसँग कुराकानी गर्न पाएको छु, एकदम खुसी है।
बल्ल फाइनल्ली होइन।
फाइनली बहुत खुसी भइरहेको छु। ल हजुरले फ्यानको लागि पनि यति धेरै।
तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम राजन, राजन आचार्य, आरपी ब्लग बनाउँछु म।
ए राजन है। आरपी भ्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला अनि उहाँलाई साथ माया दिनु होला सबैजनाले।
ब्लग भनेर अहिले ब्लग बनाउनै पाएकै छैन।
हो र, ल यो त भ्लग नै होला नि त।
यो चाहिँ ब्लग हो, तर अपलोड गर्नै पाएन, खालि कन्टेन्ट क्रिएट मात्रै भइरहेको छ कि अरू अरू नै।
ए ओके, ल बनाउनुहोस् न, टाइम मिलाएर टक्क लाएर होइन, भ्लग बनाउनुहोस्। राम्रो राम्रो कुराहरूलाई चाहिँ हुन्छ नि, एउटा धेरै कुराहरू हुन्छ, चिनाउने कुराहरू हुन्छ, सबै कुराहरूलाई चाहिँ लिगेर अगाडि बढ्नु होला।
एउटा हजुरको टिकटकमा त फलो ब्याक हजुरले कमैलाई गर्नुभएको रहेछ, सायद म पर्दैन होला है,
अब त्यो थाहा पनि हुँदैन नि त, अब धेरैजना शुभचिन्तकहरूले फलो गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, अब थाहा हुँदैन।
थाहा नि हुँदैन है।
तर मलाई
होइन, फलो ब्याक पर्छ भने छैन, हजुरले मलाई टाइम दिनुभयो, यही नै खुसी छ होइन।
हजुर हजुर हजुर। अनि अब धेरैजनाले माया गरेर फलो गर्नुहुन्छ, एकदम खुसी लाग्छ। अब मलाई
अब सबैलाई फलो ब्याक दिएर साध्य पनि लाग्दैन नि त है। हो।
हजुर, मेरो तर्फबाट सबैजनालाई धेरै धेरै माया छ।
ल ओके साथीहरू, एकदम उहाँको अगाडि भएर मैले तारिफ गरेँ होइन, तर हेर्नुहोस् त यति धेरै टाइम दिनुभयो नि त मेरो लागि, उहाँले फ्यानलाई रेस्पेक्ट गर्नुभएको छ, योभन्दा ठुलो केही नै छैन। ल हेर्नुहोस् त, वा सँगै बसेर टक्क ल एउटा photo नि खिचेँ।
Thank you. ल
ल यस्तो गरेर है। ओके ल साथीहरू, यता हाम्रो दिदी हुनुहुन्छ, उहाँले मेकअप गर्नुभएको हो। ल
सुषमा दिदीले गर्नुभएको यो मेकअप चाहिँ अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो, मन पर्यो। प्रायः जसो म चाहिँ प्रोग्रामहरूमा गएँ भने चाहिँ आफैले मेकअप गर्छु कि है, आफैले मेकअप गर्छु।
ए
अब कस्तो हुन्छ के हुन्छ, सबै ठाउँमा राम्रो हुन्छ भन्ने त छैन नि त। अनि त्यसपछि चाहिँ अब मैले जब यहाँको मलाई प्रेरणा दिदीले भन्नुभयो, भनेपछि अब मलाई लिङ्क पठाउनु त कस्तो रहेछ हेर्छु भनेर भने मैले। त्यसपछि हेरेको अनि मलाई चाहिँ राम्रो लाग्यो कि उहाँको, अनि त्यो भएर चाहिँ म तयार भएर यहाँ आएँ।
ए हेटौँडाको टप हो यो ब्युटी पार्लर चाहिँ।
अनि जस्तो सोचेको थिएँ, जस्तो थियो एक्सपेक्टेसन, त्योभन्दा पनि राम्री बनाइदिनु भयो सुषमा दिदीले। सो धेरै खुसी छु म। अनि thank you so much Sushma स्टुडियोलाई पनि, मेकअप स्टुडियोलाई पनि।
अनि तपाईँहरू हेटौडामा हुनुहुन्छ, यता वरिपरि नजिकै हुनुहुन्छ भने चाहिँ अब मेकअप सम्बन्धित यहाँ सिकाउन पनि सिकाउनुहुन्छ होला होइन दिदीहरूले। अनि सबै कुराहरू हुन्छ यहाँ चाहिँ। अनि नेल बनाउनेदेखि लिएर अनि म मानौँ यो पार्लर सम्बन्धितै सबै कामहरू गर्नुहुन्छ उहाँले। अनि आउनु होला तपाईँहरू पनि। म पनि नेल बनाउँछु एकछिनमै।
अब भनिहाल्नु भयो एउटा कुरा गर्छ होइन, हजुरको बिहेमा पनि दिदीलाई बोलाउनु न बरु मेकअप गर्न।
अबे
कहिले गर्ने सोच गर्नुभएको?
गर्दिनँ बिहे त अहिले त।
ए चाँडै गर्ने सोच गर्नुभयो होइन?
त्यो बिहे भन्ने चिज त माथिबाट लेखेको हुन्छ, जहिले हुन पनि सक्छ, अब थाहा नै हुँदैन नि त।
ए भनेपछि अहिले लेखा चाहिँ छैन जस्तो लाग्छ तपाईँलाई?
मेरो सोच त छैन, तर अब माथिबाट लेखेर आएको जुन दिन जुरेको छ त्यही दिनमा हुन्छ।
ए
तपाईँको भयो?
कोसँग लेखा, को मेरो विवाह होइन, कोसँग लेखा छ भने थाहा छैन तपाईँलाई अहिलेसम्म?
ए त्यो त थाहा छैन मलाई त, को हुनुहुन्छ भन्ने पनि थाहा छैन, कोसँग लेखाएको छ भने थाहा छैन, नहुन पनि सक्छ, कोही नलेखा नि हुनसक्छ।
ए न बिहे गर्ने सोच त छ नि हजुरको होइन?
हजुर तपाईँ त पुरा पत्रकार जसरी नै सोध्नुभयो।
म प्रेस पनि हो, पत्रकार पनि हो।
हो, छैन छैन, त्यस्तो बिहे गर्ने अहिले सोचाइ छैन मलाई चाहिँ। कामलाई नै प्रायोरिटी दिएर अनि यही इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा चाहिँ अझै केही गरेर अझै धेरै कुराहरू सिकेर अगाडि बढ्न मन छ मलाई। त्यो अरू कुरामा चाहिँ त्यस्तो खासै फोकस छैन अहिले।
ए ठिक छ ल, भनेपछि अब यतिको मान्छे हुनुहुन्छ, बिहे गर्न रेडी छु भनेपछि त कति हुन्छन् है, लिस्टमा कति पर्छन् पर्छन् होला है।
तर म चाहिँ गर्दिनँ, मेरो चाहिँ त्यस्तो सोच छैन।
एउटा सानो गीत गाइदिनु मिल्छ यहाँ?
कुन गीत गाउने त?
भर्खर भर्खर सहर पसेकी।
ओहो, मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देख्या थिएँ तिम्रो जोबन त्यस्तै छ, शिरमा शिरबन्दी शिरमा शिरबन्दी मेरो मायालाई ओभर छड्के गलबन्दी।
Wow, thank you so much, तपाईँलाई रिक्वेस्ट मानिदिनु भयो।
Thank you. हस्
ल कति खुसी खुसी के म, ओ my God, सोचेको थिएन मैले यति धेरै लङ टाइम कुराकानी गर्न पाउँछु र यसरी सँगै बसेर भेट्न पाउँछु भन्ने।
हजुर,
ल thank you so much तपाईँलाई नै।
हस्, thank you, bye, धन्यवाद।
ल by. ओके साथीहरू, एकदम खुसी किनभनेदेखि यति नजिकैबाट यति लङ टाइमसम्म कुराकानी गर्न पाएको छु, कम्ती पनि 5 मिनट्स होइन। धेरै धेरै धन्यवाद छ हाम्रो सुषमा ब्युटी पार्लर दिदीलाई पनि, अनि उहाँ हाम्रो समीक्षा उहाँलाई पनि एकदम धन्यवाद छ, किनकि ल फलो एन्ड सब्सक्राइब। ल ओ my God, उहाँको लागि खाना लिनको लागि म टक्क जान खोजिरहेको छु। बाइक पार्किङ मेरो यहीँ नै छ। उहाँलाई चाहिँ रोटीसोटी मोमोसोमा खाना पऱ्यो अरे, त्यही भएर चाहिँ टक्क म जान खोजिरहेको छु हाम्रो सूर्यांश होटेलमा। सेवा गर्नु परिहाल्यो उहाँलाई होइन, सेवा गर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। यही नै छ, टक्कै रातिको 11 बजेको छ। उहाँले आफ्नो नङहरू मिलाउँदै हुनुहुन्छ, यही नै छ, एकदम खुसी छु। ल खुसी छु, अब टक्क जान्छु म। ल गाइज, म टक्क खाना खाना के अरे खाना लिनको लागि होटेल सूर्यांशमा आइसकेको छु। खाना अर्डर भइसकेको छ, यहाँ डेलिभरी नहुने रहेछ, राति पनि डेलिभरी गरिदिनु पर्यो निपु सर है। ल भित्र छिरौँ, केटाहरू के के भन्दैछन्। खुल्दैन यो, पेल्नै पर्ने हातले। रेडी भयो भने खाना?
भइसक्यो त।
कता उता एउटा के के भने हेर त।
मोमो के हो? भन त, टन्नै छ आइटम भनेर।
भएन केही पनि रेडी, केही पनि रेडी भएन।
हजुर भयो, यहाँ मोमो होइन, अनि अरू अरू आइटम के छ? म सोधिदिन्छु, ल सोधिहाल्छु ल।
मोमो भयो। ल
यो चाहिँ के हो, मोमो
ल गाइस रेडी भइसक्यो। के के भयो? टक्क रेडी भयो? कतिवटा रोटी हाले?
फेमस बनाइदिनु भयो कोही कोहीले अब।
भिडियो बनाएर हो?
अँ भने
फेमस हुँदैन। रोटी कतिवटा हाले?
कतिवटा हाल्यो तपाईँले? पाँचवटा, चारवटा बटर रोटी होइन त, अनि एउटा
अनि के अरे हट सर्ट्स के के भनेको थियो नि?
बटर पनिर। यता देखाएर, यता देखाएर।
हट सर्ट्स भयो खोइ?
भइसकेको छ।
खै हट सस के भने अरे अघि?
मोमो हाल्नु, मोमो सबै भयो।
अचारै पिरो भनेर आज हट पर्दैन।
मलाई एक प्लेट मोमो हाल्नु न, केही हुँदैन, हाल्नु त मोमो छ, हाल्नु न, हाल्नु ल, मिठो मोमो हाल्नु त।
के अरे काटिदिन्छु कि हालिदिन्छु?
यसमै हाल्ने कि 400 नम्बर यत्रो मान्छे डेलिभरी, ए सरी मुजी भन्न आएछ होइन। अब
त्यो काट्नुपर्छ होला होइन फेरि?
नकाटिकन हाल्यो नि केही हुँदैन क्या, हाम्रो फ्यानहरूले पचाइहाल्छ नि त्यो शब्द त। मतलब कि यत्रो दुःख गरेपछि खाना त पऱ्यो नि त मोमो।
एकदम
खाना खाने खाएन मैले, 11:30 हुन लागिसक्यो।
11 11:30 हुन लाग्छ पऱ्यो।
पर्यो, स्टाफहरूले नि यसो खानुपर्ने हो।
ल
स्टाफ हो तिम्रो बाँकी तिम्रो स्याउले दिएर राखेको छ भाइ।
त्यहाँ 10:30 बजी भात खा भनेर कसले भने?
ल छिटो छिटो छिटो,
कन्ट्याक्ट नम्बर भन्छ, रुममै म रुममै होला।
ल बल्ल रेडी भयो यार। आमामा हेलो, के के छ यहाँ?
ल, राम्रोसँग जानु होला, फेरि फेरि पनि आउनु होला होटल सिराज।
सब छ नि होइन? ल धन्यवाद।
तपाईँको नेपाली नम्बर कल नलाग्ला फेरि इन्डियन नम्बरबाट म माथि बसिरहेको हुन्छ।
ओके गाइज, छिरिसकेको छु म यहाँबाट गेट बाहिर। ल अय्या ट्यान्टाट्यान, हाम्रो म्याडमको लागि डेलिभरी गर्दैछु मैले यहाँ। बाइकको चाहिँ मैले यहीँ छोडेर गएर चाहिँ आमा, मेरो बाइक नहराएको। ल टक्क यहाँ राखिदिउँ है। ल गाइस, हेलमेट सेलमेट छैन, हेटौँडा त के होइन मेरै त अनि। ल गाइस, उफ गाइस, ल फाइनल्ली यहाँ मैले लिएर आइसकेँ। अय्या अय्या, जाउँ अब त। ल आएँ म।
आइयो खाना खाना आयो,
आयो
ल
खाना आयो, फाइनली खाना
फाइनली।
फाइनल्ली खाजा आयो।
आयो।
अब हात धुनुपर्छ, धुनु मिल्छ? Oh my God. Hot sauce नि
ल
बन्द गरौँ न भिडियो,
ल्याइदिनु भयो, हट सस पनि ल्याइदिनु भयो।
हजुर, अँ के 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 छ यहाँ? छन् छ,
के के भन्नुभयो?
ल हेर्नु त के के छ।
अन्त भिडियो बन्द गर्नु। यहाँ मलाई भोक लागिसक्यो, म पुरा जङ्गलीवाला पारामा खाँदैछु।
यो पनि छ है प्याकेट। हाम्रो नङ बनाउँदै कि नङ मेट्दै हो?
म यहाँ होइन
बनाउँदै हो
ए ए सिरियल हेर्दै हुनुहुन्छ हजुर?
मेटेर बनाउँदै हो। अँ नदेखाउने यो सिरिज त यहाँ फोन आइरहेको छ।
ठिक छ ठिक छ, ल ओके।
यो काटिदिनु है।
ओहो नङ।
अब यो राख्ने ठाउँ यसो गरौँ न, खानाहरू
ल पस्किनु त, पस्किनु हजुर।
ओके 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 गाइस,
हामीलाई ठुलो गुण लगाउनु भयो क्या आज तपाईँले,
ट्रलीमा राखेर खानु न, ब्याग
हजुर हजुर,
ठुलो गुण लगाउनु भयो।
चेयरमा बस्नु, ट्रलीमा राखेर।
ठुलो गुण लाउनु भएकोमा धेरै धेरै धन्यवाद है।
अनि यति राति यस्तो भोक लागिरहेछ होइन, केही खाएको छैन, यसरी खाना ल्याइदिनु भनेको त एकदम ठुलो पुण्य कमाउनु भयो तपाईँले आज।
हो, हजुरको सेवाको लागि म सधैँ तत्पर छु त।
दुईटा दिदी बहिनीको आशीर्वाद लाग्यो हजुरलाई।
अँ तपाईँले चाहेको, तपाईँले आँटेको सबै कुराहरू पुरा होस्।
ए मैले आँटेको पुरा होस्।
अँ
आँट्न त मैले राम्रै कुरा आँटिरहेको छु।
दुईटा दिदी बहिनीको आशीर्वाद लाग्यो तपाईँलाई होइन। यसरी रातिको 11:30 बजे खाना खुवाइदिइराख्नु भएको छ।
ओके,
कम गाह्रो भएको थियो यहाँ भोकले। आमामा
हेटौँडामा चाहिँ फेरि राति 10 बजेपछि बन्द हुन्छ क्या।
त्यही भएर
काठमाडौँतिर भयो भने त अल टाइम हुन्थ्यो।
दिउँसो चाहिँ अलिकति नआउने, तर बेलुका चाहिँ ल ल खाम त, ल चाँडो भोकले मऱ्यो।
ल खाउँ। ल
यो भेज हो?
कस्तो छ मोमो?
ननभेज हो, भेज हो?
मोमो कस्तो छ? मिठो मात्रै, यस्तो मात्रै हो कि मिठै छ?
उल्टो पऱ्यो क्या।
होइन, यो भेजै हो।
एकदम
ठिकै ठिकै छ।
ठिक ठिकै छ, ठिक छ ठिक छ। 10मा कति
तपाईँले झन् त्यत्रो भनेको हट सस पनि भन्नु है भनेर।
भने छु मैले, तर उनीहरू हालेनन्। कति बदमास छन् भने भन्न त नमिल्ने, अब मैले तिनीहरूको विज्ञापन गरिरहेको छु।
खानु खानु प्लिज, भिडियो बनाउने समय हुन्छ, खाने पनि समय हुन्छ क्या।
ल ल खाँदै भिडियो बनाउने ल, त्यो चाहिँ एउटै टाइम भयो नि त।
खाने भिडियो बनाउनु, खाने भिडियो, खानामा ध्यान दिनु होइन।
अनि उहाँसँगै बसेर खाएको भन्ने एउटा टक्क भिडियो बनाउनु पाइयो नि त।
हाल्नु न, मलाई झन् मनपर्ने
ल
अझ छ हजुर।
काँटा छैन, हातैले दिने हो यो, हातैले खाने हो।
मलाई चाहिँ अचार बिना त म त मनै पर्दैन, पिरो चाहिँ चाहियो क्या मलाई, त्यही भएर हट सस हट सस भनेको कारण पिरो बिना त अहँ।
छेकिन भयो त। ए म त पिरो खानै सक्दिनँ म त।
यो नि पिरै होला जस्तो लाग्छ मलाई यस्तो हेर्दाखेरि।
कुन त्यो त पनिर त मलाई मन नै पर्दैन।
यो ए यसले कभर गरेर रहेछ कि त्यो नभएर कि
हो
त्यो चिकन ऊ हो है, करी हो।
यो झोल खालिदिन्छ है, कोही खान्छ छैन नि झोल खानु।
अँ यता खानु नानीहरूले चिकन करी एभ्री वान हो।
हेलो एभ्री वान, आऊ है।
बहिनीहरू आउनु न।
अनि खाना खाएर आएर के हुन्छ त, फेरि एक ग्लास खानु के बिग्रिन्छ होइन।
गुलियो छ त करी त,
कतिवटा रोटी पठाइदिएको
करी त।
उतै आउनु दिदी तपाईँ।
ल हाम्रो पिकनिक जस्तै भइरहेको है।
हाम्रो पिकनिक हाम्रो काम।
म केही बोल्दिनँ है।
हस्, केही बोल्नु परेन, खानु
हजुर खानुहोस्,
हामी बेलामा
तपाईँ फर्स्टमा खानु, त्यसपछि बोलाउँला।
फेरि सर्को पर्छ क्या।
केही बोल्दिनँ, सर्को पर्छ हामीले बोल्ने।
होइन, गायक जस्तो मान्छे फेरि स्वर बिग्रियो भने के गर्ने त अनि भोलि गाउनु पर्ला होइन। हामीहरू त जति जे जे गरे नि केही भएन।
मलाई अचार कम भयो पिरो।
यहाँको अचार हालिदिउँ।
साँच्चै तपाईँले के सोध्न नआउने नि, तर त्यो के रुवाखोकी लाएर प्रोग्राम क्यान्सल गरेर कुनै दिन छ त्यस्तो? स्वर बस्याएर हुन्छ नि त, हाम्रो त फिक्स हुँदैन कहिले बस्छ नि है,
अँ, कहिलेकाहीँ रुगा लाग्छ होइन।
चिसो चिसोले त्यस्तो हुन्छ नि त।
गुलियो
सबै यो दिन गुलियो। यो चाहिँ वीरगन्ज तरिकाले बनाएको छ कि मधेसी तरिकाले।
साउनै मधेसी हो।
गुलियो हुन्छ यहाँको खानाहरू।
त्यो
पिरो छैन, पिरो छैन।
सौ मधेसी भएको भएर अनि।
बाँकी कुरा उसमा त्यो रिल्समा मात्रै।
ल बाई। ल
वाट्सएपमा कल गरेर के गर्नु पर्दैन।
ल, अब मेरो ड्युटी भनेको उहाँलाई पुऱ्याउनु जाने ड्युटी छ।
मलाई छोड्नु उहाँ जाँदै हुन्छ, म बसेको होटलमा।
ल दिदी बाई।
ल बाई the, ल बाई, गुड नाइट। बाबा कति बज्यो? हामी अहिले 12 बजिरहेको, 12 बजिरहेको छ।
12 बजिरहेछ।
अनि सबै काम गाह्रो छ नि है एउटा आर्टिस्टको लाइफ गर्न, ठिकै छ के गर्दा।
गाह्रो छ एकदम। ए मेरो हेलमेट ल्याउँछु ल।
ल छिटो छिटो।
ओके गाइस, हाम्रो उहाँ म्यामलाई मैले टक्क पुऱ्याइसकेको छु हाम्रो यहाँको स्टार होटलमा। अब म यहाँ टक्क यहाँबाट चाहिँ समीक्षा म्याम भट्टा गएर उहाँलाई फेरि उहाँको बस्ने होटलसम्म पुऱ्याउनु पर्ने छ, होटल सुरेन्समा। आज रातभरि मेरो ड्युटी नै हुने भयो, केही छैन, उहाँलाई सेवा गर्न पाउँदा एकदम ह्याप्पी नै छु। ल let's go यार, जाउँ। ओके गाइस, आइसकेँ म समीक्षा अधिकारीलाई उहाँको होटलसम्म पुऱ्याउनको लागि। सेवा गर्नुपर्छ, कलाकार हो, रेस्पेक्ट गर्नुपर्छ, तर यहाँको आयोजकले उहाँको सुरक्षाको लागि पनि मतलबै गरेको छैन कि एउटा राख्नुपर्छ नि, यहाँ बोलाइसकेपछि कमसेकम आयोजकले चाहिँ उहाँको सुरक्षाको लागि यताउति गरिदिनुपर्छ। उहाँ सिङ्गल एकजना लेडिज हुनुहुन्छ यार, बिचरा, उहाँलाई हेल्प गर्नु पऱ्यो नि त। अब राति भइसक्यो, 12 बजिरहेको छ, हेटौँडा जस्तो ठाउँमा, सहर हो, त्यस्तो नराम्रो केही नभए पनि बाई चान्स सेक्युरिटी त चाहियो नि त होइन, सुरक्षाकर्मी त राख्नु पऱ्यो नि त एउटा, छैन। नेपाल प्रहरीलाई भन्यो भने नेपाल प्रहरी आउँछ नि यार, तर जरुरत पर्दैन। ल जान खोजिरहेको छु म।